क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ र अस्पतालमा लागेको उपचार खर्च मिना गर्नुपर्छ भने अस्पतालको खर्च मिना भइसक्यो।
गल्ती स्वीकार नगरेको भए किन चाहिँ रोजगारी दिन्छु भनेर भन्नु, आफ्नो गल्ती भएरै भनेको कि?
यस्तो प्रश्न चाहिँ अलिकति कति उपयुक्त भयो थाहा भएन है।
हामी पनि छोड्नेवाला छैन।
मम्मी मलाई जति पढ्न सक्ने मलाई
यत्र बेरसम्म हो त हो त भन्दा लास्टमा सिग्नेचर गरेर जागिर दिने, के जागिर दिन्छ?
मलाई त्यस्तो
तौले जति तौले खान्छ त्यति मलाई दिन्छ।
मेरो भनाइ मरेको हामीले के छोरी मारेर यहाँ जागिर खानलाई
तर त्यस्तो खालको उपचार क्रममा कहीँ कमजोरी भएको त कहीँ देखिएको छैन र सम्बन्धित पक्षलाई अब बेलैमा चाहिँ अलिकति सम्झाउन अथवा बुझाउन नसकिएको भन्ने खालको कुरो रहेछ।
भने पनि मेरो दाइ लाटो जिउँदै छ नि, समट हुन पर्यो नि मेरो भाउ।
जस्तै बाहिर त अब अस्पताल प्रशासनले हाम्रो लापरवाही नै भयो, कमजोरी भयो, त्यस कारणले बच्चाको डेथ भयो भन्ने स्वीकार गरे भन्ने कुरा आएको छ।
बाहिर त अब कसरी उहाँहरूले कुरा बुझाउनु भएको छ थाहा छैन।
फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
हाम्रो तर्फदेखि निवेदन पनि गर्छ, होइन? निवेदनमा हामीले तिनवटा बुँदा मात्रै दिएछौँ होइन। यो भन्दा नि
हाम्रो निवेदनमा चाहिँ के के माग छ?
तिन बुँदे हो।
हजुर।
घटनाको छानबिन गर्ने समिति गठन होस् भनेछ होइन। उनीहरूले के भनेछ भन्दाखेरि तपाईँहरू सुन्नुहोस्, उनीहरूले एउटा के तपाईँहरू आफै समिति गठन गर्नुहुन्छ कि हामीलाई गर्ने दिनुहुन्छ भनेछ। हामीले आफै डाक्टर हायर गरेर पनि समिति गठन गर्ने पाइयो है। अब उनीहरू भोलि बैठक बस्दैछ कि भन्दाखेरि नि मन्त्रालयदेखि सामाजिक मन्त्रालय र यहाँको व्यवस्थापन समिति दुईजना बैठक बस्दैछ र पर्सि फेरि बिहान बोलाएको छ होइन। यो हाम्रो निवेदनमा एउटा यो र मृतकको परिवारलाई एकजना सदस्यता अस्पतालमा रोजगारीको व्यवस्था हुनु,
रोजगार र ग्यारेन्टी के दिने त त्यो
होइन, त्यो भोलि आउँछ कि तपाईँहरू किन प्रक्रियाले आउँछ नि अहिले।
होइन
सहमति भइसकेपछि बाटो खुल्दै जान्छ।
अर्को फेरि मृतकको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ र अस्पतालमा लागेको उपचार खर्च मिना गर्नुपर्छ भने अस्पतालको खर्च मिना भइसक्यो। र अब यो क्षतिपूर्तिको कुराहरू अब भोलि उनीहरू बैठक बसेर मन्त्रालयदेखि भन्दाखेरि नि यो सरकारी काम प्रक्रियाले अगाडि बढ्ने भयो भने मन्त्रालय सबै बसेर यहाँको व्यवस्थापन समिति बसेर छलफल गरेर हामीलाई पर्सि बोलाएको छ, पर्सि थाहा पाउँछ कि। यसरी बुझ्ने सरकारी काम भनेको हामीले शक्ति देखाएर हुँदैन। हेर्नुहोस्, हामीभन्दा धेरै पुलिस प्रशासन यहीँ बसेको छ। हामी डकुमेन्टेसनको अगाडि बढ्ने हो।
गर्ने यसमा कुनै पनि
होइन, हामी डकुमेन्टेसन
भन्नाले यसमा चाहिँ हामी चुक्नु भएन। हेर्नुहोस्, अब आज चाहिँ एउटा नानी मर्यो होइन, भोलि बिहान यो घटना नदोहोरियोस् कसैमा
सुन्नुहोस् है, यो निवेदन फेरि के छ भन्दा पनि यहाँ डाक्टरको हस्ताक्षर सहितको यहाँ फेरि माइनटिङ छ,
पनि माइनेट गरेछ, फेरि उनीहरूले माइनेट गरेर रेकर्ड राखेको छ, त्यो पनि हामीले लेखेको
छ। सर, एउटा कुरो
यो पुरै डाक्टरको हस्ताक्षर सहितको माइनटिङ छ है। र भोलि बिहान यहाँ काम केही भएन भने बल्ल फेरि प्रेस मिट गर्ने, यसरी फेरि हामी आउने आन्दोलन गर्ने, त्यसरी जान्छ कि। त्यसले गर्दाखेरि के छ भने प्रक्रिया पुऱ्याएर
अनि जति पनि यहाँ डाक्टरहरू छन् नि, यिनीहरूलाई चाहिँ बाहिर क्लिनिकमा चाहिँ उ गर्न दिन के अरे माग गर्नुपर्ने भयो क्या यहाँ।
जबसम्म यो प्रक्रिया आइसियुमा राख्ने, होइन, त्यो लैजान्न तबसम्म हामी
अहिलेसम्म बढी
बाहिर मान्छे यत्रो आएको के काम लाग्यो कि? भित्र पाँचजना मात्रै सहमति भएर साइन गरेको छ, बाहिर यत्रो मान्छे आएको के काम लाग्यो? के भन्छ, यस्तोबाट यस्तो, यस्तोबाट यस्तो पुरा भुलाएर 4-4 5-5 घन्टा राखेर भुलाएर जागिरको लोभ लगाएर यस्तो हुन्छ। आमाको पनि एउटा उसो हुन्छ नि, अधिकार हुन्छ नि। आमाको के अधिकार होइन? हामीले के छोरी मारेर यहाँ जागिर खानलाई के अरे? आमाको मनाले एउटा ठाउँमा हामीले लास त्यहाँबाट
बाउ पढेको छैन, आमा पढेको छैन, यहाँ डाक्टर जागिर पाउन्न, आमाले बाउले कसैले पनि यहाँ नर्सको जागिर पाउन्न, गुरुको छोरीले काम पाउने। भोलि बिहान त्यही भएर आज छोरी मारे, भोलि बाउ मार्न सक्छ यो हस्पिटलमा, त्यही डाक्टरले मार्छ।
त्यहीमा डाक्टरले मान्छे लाएर आफूले नमारे मान्छे।
विश्वासघात उसले गरिसकेछ हामीलाई।
हस्पिटलमा भर न अनि यस्तो बच्चा मार्ने डक्टरलाई कि त मार्ने सजाय हुनु पर्यो, कि त फाँसी दिने सजाय हुनु पर्यो, कि त
घाँस बाँस कपासको लागि उसले भन्यो होला, भने पनि मेरो दाइ लाटो छ,
जिम्दै छ नि, 16-16 वर्ष छोरी गुमाइरहेछ अनि जागिर दिन्छु भने सिग्नेचर गराउने।
सहमत हुनु पर्यो नि मेरो भाउजू।
कति सहिलो
किन दिएन आमालाई भित्र छिर्न, किन दिएन?
हामीलाई लाटो सोझो लाटो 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 मगर ल्याएर भेडा हुन्छ।
यो कुरा गर्नु तपाईँ नडराउनु।
मन्त्रीको भन्दा ठुलो बस भयो यहाँभित्र। हामी मगर लाटो सोझो भएर हामीले
क्षतिपूर्तिको माग गर्नु।
मगर लाटो भनेकोलाई हामी भेडे हो, हामी पनि छोड्नेवाला छैनौँ।
मम्मी मलाई जति पढ्न सक्न मलाई
यत्र बेरसम्म हो त हो त भन्दा त लास्टमा सिग्नेचर गरेर जागिर दिने, के जागिर दिन्छ?
मलाई त्यस्तो मेरो
तौले जति तौले खान्छ त्यति मलाई दिन्छ भने ठिक छ।
यही हस्पिटलमा मेरो बुढालाई नोकरी गर भनेर त्यसले भन्यो, त्यसलाई मारेर ल्याएको मेरो छोरीलाई।
कति सहिलो कुरा
छैन, छैन।
क्षतिपूर्ति दिने जागिर गर्ने, क्षतिपूर्ति दिने जागिर कति दिन्छ क्षतिपूर्ति?
क्षतिपूर्ति र
हामीले भनेको जति माग हुनपर्छ।
त्यो होइन होला, यो कागज दिएकोमा होला।
होइन, त्यो क्षतिपूर्ति
कागज त मलाई यो
खुसु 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 लाटो मान्छेलाई त्यस्तो गर्न पाइन्छ?
बाटोमा
आइन्छ किन नआउने? यता सुन्नु न, अब तपाईँहरू हामीले यता भाइले यता सुन्नु न, लडाइँ हुन्न के? यता सुन्नु न, तिमीहरूले त्यतिकै नगर। अब हामीले त्यो यो सब नबुझेसम्म कागज पनि नबुझ्ने भनेर हामीले फिर्ता गऱ्यौँ। अब सबलाई त्यहाँ आइसियुमा राखेर सर्छ, त्यस कारणले हामीहरूले अब बरफमा राख्ने हो। बरफमा कहाँ राख्छ भन्ने मात्रै हेर्ने हो कि हामीले
उपचारको बारेमा कुराहरू थियो। अनि अर्को कुरा जुन सम्बन्धित पक्षलाई जानकारी गराइएन, त्यस्तो क्रिटिकल संवेदनशील अवस्थामा रहेछ भन्ने कुरामा कतै न कतै उहाँको ल्याप्स भएको कि भन्ने कुरा चासो रहेछ। तर त्यस्तो खालको उपचार क्रममा कहीँ कमजोरी भएको त कहीँ देखिएको छैन र सम्बन्धित पक्षलाई अब बेलैमा चाहिँ अलिकति सम्झाउन अथवा बुझाउन नसकिएको भन्ने खालको कुरो रहेछ, अथवा उहाँहरूले सम्झिन नसक्नु भएको।
कति भन्नुभयो?
442 के
अब त्यो गर्दा गर्दै अब बिरामीकोलाई बचाउन नसकेको अवस्था भन्ने देखियो।
98570 42442।
सुरुमै आउँदाखेरि इमर्जेन्सीमा प्लेटलेट घटेर अनि शरीरभरि सङ्क्रमणको अवस्था
442। ल नारायण।
फैलिएर रहेको अवस्था रहेछ।
सरको शुभ नाम के हो सर?
पछि आइसियुमा ट्रान्सफर गरेर अब श्वास प्रश्वासमा गाह्रो भएपछि भेन्टिलेटरमा राखेर उपचार सक्दो उपचार भएको भन्ने कुराहरू डाक्टर साहबहरूबाट
मेरो प्रकाश गुरुङ। प्रकाश गुरुङ, म चाहिँ त्यहाँको डेपुटी सिओ हो। म चाहिँ अब सिनियर हो।
मल्लाहबाट
जानकारी भयो। अब त्यसमा चाहिँ सम्बन्धित पक्षलाई सुरुमै बरु क्रिटिकल अवस्था थियो भने हामी बाहिर लैजान सक्थ्यौँ भन्ने खालको कुराहरू उहाँहरूको
हजुर, मल्लाहबाट मान्छे यहाँ
साइटको हेड अफिस बाटोको चाहिँ हाम्रो मेन द्वार छ, हेड अफिस चाहिँ भित्र छ कि।
रह्यो। तर डाक्टर साहबहरूले चाहिँ फेरि अब त्यसरी बाहिर लिएर जाँदाखेरि पनि गर्ने उपचार पद्धतिमा खासै फरक नपर्ने, त्यहाँबाट हरसम्भव सम्भव भएसम्म पनि उपचार त्यहीँ सम्भव हुने भन्ने हिसाबले विश्वासको साथ राखेको हो।
हाम्रो नयाँ बिल्डिङ यता बन्दैछ, यहाँ बाटो अब आत्मा
बाहिर ट्रान्सफर गर्दै कहीँ चाहिँ केही भइहाल्यो भने त्यो पनि राम्रो नहुने मानवीय हिसाबले त्यति मात्रै कुरा हो। अब त्यसमा चाहिँ बुझाउन नसकेको, कम्युनिकेसनमा प्रब्लम भएको भन्ने कुरा उहाँहरूको, र अर्को कुरा समयमै रिफरल गरेको भए ठिक हुन्थ्यो भन्ने उहाँहरूको कुरा हो। तर अब दुवै पक्षलाई हेर्दाखेरि केही कुराहरूलाई सुधार गर्नुपर्ने भन्ने कुराहरू आएको छ।
जस्तै बाहिर त अब अस्पताल प्रशासनले हाम्रो लापरवाही नै भयो, कमजोरी भयो, त्यस कारणले बच्चाको डेथ भयो भन्ने स्वीकार गरे भन्ने कुरा आएको छ।
बाहिर त अब कसरी उहाँहरूले कुरा बुझाउनु भएको छ थाहा छैन होइन। हामीले सम्बन्धित पक्ष सबै त्यो विभागकै सबै डाक्टर साहबहरूलाई बोलाएर हामीले कुरा गऱ्यौँ, सबै डकुमेन्ट्सहरू केलायौँ। खासै त्यस्तो लापरवाही भन्दा पनि अब संसारमा आदान प्रदान मेडिकल भाषाहरू हुन्छ, उहाँहरूले बुझ्न सक्नुभयो भने मान्छेको बुझाइको पनि एउटा क्षमता हुन्छ। त्यसमा चाहिँ अलिक
स्वीकारेको चाहिँ हो हस्पिटलले।
स्वीकारेको भन्दा अब जुन बुझाउन नसकेको सुरुमै चाहिँ इमर्जेन्सीमा चाहिँ यस्तो यति गम्भीर अवस्थामा बिरामी आएको छ भन्ने कुरा चाहिँ बुझाउन नसकिएको हुनसक्छ भन्ने कुरा मात्रै हो, नत्र उपचारमा
इमर्जेन्सीमा नि बिरामी ल्याउँदाखेरि चाहिँ त्यहाँ पनि सिस्टरहरूले चाहिँ केयर नगरेको, दुई तिन पटक चाहिँ हामीले चाहिँ यो बिरामी हेरिदिनुहोस् न भन्दाखेरि पनि उसले चाहिँ सिस्टरहरूले चाहिँ मतलब नगरेको भन्ने चाहिँ भन्नुभएको छ।
वास्तवमा
त्यस्तो खालको कुरा त आएन, त्यहाँ सिस्टरहरूको कुरा आएको थिएन। त्यहाँ इमर्जेन्सीबाट मेडिकल वार्डमै उहाँले सिफ्ट गर्नुभएको छ, जिम्मेवार मेडिसिनको डाक्टर साहबहरूले नै हेर्नु भएको छ, सिनियर डाक्टर साहबहरूले हेर्नु भएको छ, आइसियुमा पनि ट्रान्सफर भएको छ। गरेको कुराहरू 7 दिनदेखि बिरामी चाहिँ ज्वरोले थलिएर अब प्लेटलेट रगतमा रक्तकोष चाहिँ 15,000को सम्म भएको अवस्थामा आएको हो।
डाक्टर साहबहरू आयो।
अब अरू अनुसन्धानहरूभित्रका इन्भेस्टिगेसनहरू भएको देखिन्छ। अब यो कुराहरू चाहिँ हो।
जस्तै 4-4 दिनसम्म रोग पत्ता लागेन भनेर, रोग पत्ता लागे छैन भनेर अल्मल्याइयो होइन, किन पत्ता लगाउन सकेन? यदि नसकिया भए अब के भन्छ अरे यो हुन्न भन्दा भए हुन्थ्यो भन्ने कुरा आएको छ नि त।
उपचार पद्धतिमा सिधै रोग पत्ता लगाउने कसैले पनि फाइनल डायग्नोसिस कसैले भन्न सक्दैन। यो चाहिँ खालि सिम्टम्स जुन मान्छेका चाहिँ लक्षण भयो, जाँचबुझका चिन्हहरू भयो, त्यसको आधारमा यो सम्भावना हुनसक्छ भनेर प्रोभिजनल डायग्नोसिसबाट सुरु हुन्छ। पहिले सोचेको डायग्नोसिस लास्ट डायग्नोसिस हुन्छ भन्ने पनि छैन। र कतिपय चिजहरू आफूले आर्जन गरेको ज्ञान र अनुभवको आधारमा र जुन अनुसन्धानहरू जाँचबुझहरू हुन्छ त्यो इन्भेस्टिगेसनहरूले सपोर्ट गरेर मात्रै रोग यो हो भनेर डक्टरले उपचार गर्ने हो। त्यो चाहिँ समयक्रममा तिनी चाहिँ पहिले सोचेको भन्दा अर्को पनि निस्किन सक्छ। त्यो कुरा चाहिँ फाइनल डायग्नोसिस भन्ने कुरा चाहिँ एकदमै गाह्रो चिज हो, यही नै हुन्छ भन्ने हुँदैन। उपचार चाहिँ त्यही अनुसार बढ्दै जान्छ अनुसन्धानहरू अनुसार।
बिरामी चाहिँ के भएर आउनुभएको रहेछ हस्पिटल?
बिरामी चाहिँ सुरुमा 7 दिनदेखि ज्वरो आएको र भोमिटिङ भएको र अनि यो पेट पनि दुखेको भन्ने कुराहरू रहेछ। र जाँचबुझको क्रममा बिरामीको अलिकति सख्त अवस्था नै, ब्लड प्रेसर पनि कम रहेछ र श्वास प्रश्वासमा पनि समस्या, अनि साथसाथमा यो अनुसन्धानमा चाहिँ रक्तकोशिकाहरूमा प्लेटलेट, प्रायः आजकल डेङ्गु चलिरहेको, डेङ्गुमा प्लेटलेटै कम हुने हो, प्लेटलेट पनि कम र अरू जुन सेता रक्तकोशिकाहरू चाहिँ बढेको, त्यो भनेको इन्फेक्सन चाहिँ फैलिएको अवस्था चाहिँ हो। त्यस्तो अवस्थामा आउनुभएको।
यसलाई चाहिँ टुङ्गोमा पुऱ्याउनु भयो यो कुरालाई कि केही बाँकी छ अझै?
टुङ्गोमा त हामीले अब उहाँहरूले भनेका कुरा सुन्यौँ, सुन्न पर्छ, पब्लिकका कुराहरू सुन्न कर लाग्छ र सुन्नै पर्छ, नसुनिकन अब सुधारको त कहाँ सम्भावना हुन्छ। र कतिपय कुरा उहाँहरूलाई बुझायौँ, सम्बन्धित डाक्टर साहबहरूले बुझाउनु भयो होइन। अब अस्पताललाई सुधार गर्ने भनेको डाक्टर स्वास्थ्यकर्मीको मात्रै होइन, पब्लिकको पनि दायित्व छ। खालि यस्ता केसहरूमा मात्रै उहाँहरू आउने होइन कि अरू बेला पनि निगरानी राख्नुपर्छ भन्ने हाम्रो पनि रह्यो। अस्पताल सबैको हो, सरकारी अस्पताल हो, एकजना डाक्टरको एकजना स्वास्थ्यकर्मीको मात्रै होइन। अस्पताल बन्द भए कसलाई अप्ठ्यारो पर्छ, सबैलाई अप्ठ्यारो पर्छ। त्यसैले गर्दा यो कुरामा
उहाँहरूको डिमान्ड चाहिँ कति 4वटा डिमान्ड रहेछ होइन, जस्तै छानबिन समिति गठन गरोस् भने होइन, छानबिन समिति गठन हुन्छ होला होइन, त्यो पनि अब त्यस पछाडि रोजगारीको कुरा नि गर्नुभएको रहेछ।
उहाँहरूले निवेदन दिनुभएको छ,
त्यस पछाडि उपचारमा लागेको खर्च मिनाओस् र थप क्षतिपूर्ति पनि उहाँले चाहिँ डिमान्ड गर्नुभएको रहेछ। के भन्नुभयो यसबारेमा?
यो हस्पिटलले आफ्नो गल्ती स्वीकार नगरेको भए किन चाहिँ रोजगारी दिन्छु भनेर भन्नु, आफ्नो गल्ती भएरै भनेको कि?
यस्तो प्रश्न चाहिँ अलिकति कति उपयुक्त भयो थाहा भएन है। अब त्यो रोजगारी दिन्छु भनेर कसैलाई त्यसरी एस्योर गर्नु कसले मेडिकल सुप्रिन्टेन्डेन्टले गर्ने कुरा पनि त्यो प्रक्रिया हुन्छ, सबै कुराहरू हुन्छ। प्राइभेट अस्पताल होइन, सरकारी अस्पताल हो। सरकारी अस्पताल बन्द होस् भन्ने चाहनामा धेरै मान्छे होलान् जो चाहिँ काम गर्न खोज्दैनन्, बाहिरको व्यापार फस्टाउँछ भन्ने मान्छेहरू होलान्। एकछिनको हिसाबले कसैलाई चाहिँ उत्तेजनामा ल्याएर हुने कुरा होइन। सरकारी अस्पतालमा सबैको पहुँच हुने हो। सरकारी अस्पताल राम्रो बनाउनुपर्छ भन्ने चाहना सबैको हुनुपर्छ। अब यी कुराहरू उहाँहरूले माग गर्नु, अब जसलाई पीडा परेछ त्यो कुराहरू हुनसक्छ। कतिपय चिजहरू मान्छेलाई यसो गर्दाखेरि ठिक हुन्थ्यो होला, अस्पतालमा पनि जागिर पाइन्छ कि भन्ने कुराहरू होला, अथवा अस्पतालले पनि अब क्षतिपूर्ति दिने व्यवस्था छ कि भन्ने कुराहरू होला। यी कुराहरू चाहिँ अब पहिले उहाँहरूले पहिले भएका नजिरहरूका कुरा गर्नुभएको छ, त्यस्ता कुराहरू केही रहेछन् भने अब त्यो त मेरो तहबाट त मैले गर्न सक्ने भने म लो सोसियो इकोनोमिक कन्डिसनमा भएको मान्छेलाई अब गरिब मान्छेले पाउने सुविधाको हिसाबले उहाँलाई मैले त्यो चाहिँ गर्नु मिल्ने दायराको हिसाबले मैले चाहिँ गरिदिने भन्ने कुरा भएको छ। मेरो क्षमता त्यही नै हो। त्योभन्दा बाहेक अरू कुराहरूलाई त माथिल्लो लेभलमै विकास समिति अथवा तदर्थ समितिमा अब यो यस्तो आछ, निवेदन आछ भन्नु मैले त पुऱ्याउनु पर्ने मेरो कर्तव्य पनि हो र उहाँहरूका मागलाई म त्यहाँ बुझाउँछु उहाँहरूलाई।
तपाईँले भनेको कुरालाई लिखित रूपमा प्रतिबद्ध नआएसम्म, ल यो ग्यारेन्टी नहुँदासम्म हामी लास लिन्नौँ, सब बुझ्दैनौँ भन्ने कुरा आएको छ नि त बाहिर,
त्यो कुरा त अब त्यो कुरा त कसरी व्यक्तिगत कुरा भएन हजुर, यो अस्पताल सबैको।
कसरी लिनुहुन्छ?
अब उहाँहरूले भनेको कुराले आफै भोलि गएर उपचार गर्ने ठाउँ सबैको, अब मेरो लागि पनि त्यही हो, उहाँहरूको लागि पनि त्यही हो। मैले मेरो बसो भएका कुरा गर्ने हो, अब मैले बुझ्दिनँ, म यो गर्दिनँ भने मैले पनि भोलि पद छोड्नु पर्ला भन्ने कुराहरू त्यो आफ्ना कुराहरू, कतिपय कुराहरू यी कुराहरू भनेका एउटा दायित्व र मान्छेको अधिकार र दायित्व दुइटैको ब्यालेन्स गरेर हुन सक्ने कुरा गर्ने हो, नहुन सक्ने कुरालाई त अगाडि बढाउने हो। हुन सक्ने उहाँहरूलाई सपोर्ट पुगोस् भन्ने कुरा त हाम्रो सद्भाव नहुने भन्ने कुरा त भएन। राज्यले दिन्छ कुनै हिसाबले, हामीले नदिए पनि विभिन्न खालको कल्याणकारी कुराहरू त हुन्छ नि त पोहोर क्लासको मान्छेहरूलाई, त्यस्तो छन् भने त राम्रै कुरा हो नि, त्यो गर्नु पनि पर्छ।